यहाँ हजुरहरू हेर्न सक्नुहुन्छ, तिनजनाले चाहिँ त्यहाँ काम गरिरहेको छ। हजुरहरूले साउन्ड पनि आइरहेको होला। र त्यो के को काम भइरहेछ भन्दाखेरि ग्राउन्ड वरिपरि जुन छ नि त्यो माटोहरू चाहिँ हटाउने र जुन बारको काम भइरहेछ त्यो बार चाहिँ जुन बाउन्ड्रीभन्दा बाहिर चाहिँ हुन्छ नि त्यसलाई चाहिँ हल्का स्ट्रङ बनाउने काम चाहिँ भइरहेको छ। हजुरहरू हेर्न सक्नुहुन्छ, तिनजना त्यहाँ रोलर पनि राखेको छ होइन, र तिनजना हुनुहुन्छ। तिनजनाले चाहिँ लगातार नै अघिदेखि नै काम गरिरहनु भएको छ। यो ठ्याक्कै नेपाल प्रिमियर लिगको लागि नै यो प्रिपेरेसन चलिरहेछ भन्दा चाहिँ हुन्छ, किनभने हजुरहरूलाई थाहा छ एनपिएल नोभेम्बर 30 तारिकदेखि हुँदैछ यही ग्राउन्डमा। अरू ग्राउन्डमा पनि हुनसक्छ, तर यो ग्राउन्ड त 100% हो। यो एउटा ग्राउन्ड चाहिँ हुनेछ 100। त्यहाँ बार चाहिँ अब स्ट्रङ बनाइरहेको छ, किनभने कति पनि फ्यानहरूले त्यसबाट जम्प गरेर भित्र जाने जस्तो हुन्छ नि होइन, गेम भइरहेको बेला। त्यस्तो चाहिँ नहोस्, अलिकति सेक्युरिटीको हिसाबले चाहिँ अलिकति राम्रो बनाउने काम चाहिँ भइरहेको छ, किनभने विदेशी खेलाडीहरू पनि आउने धेरै चान्स रहेको छ। यसपालि एनपिएलमा एउटा टिममा सम्भवतः 4 जना विदेशी खेलाडी हुन्छ र विदेशी खेलाडीहरूको हिसाबले नै अलिकति सेक्युरिटी स्ट्रङ बनाइरहेको छ। र त्यो कारणले हेर्न सक्नुहुन्छ बारहरू चाहिँ अरूतिर पनि एकदम नै स्ट्रङ बनाइएको छ। यो जुन हजुरहरूले हेरिरहनु भएको छ र बारभन्दा उतापट्टि माटो चाहिँ माटो नै देखिरहेको होला होइन, माटो नयाँ नयाँ माटो देखिरहेको होला। त्यो माटो के को हो भन्दाखेरि पहिला चाहिँ पिच हल्का सानो, पिच भन्दा पनि ग्राउन्ड हल्का सानो थियो र अब चाहिँ हल्का ग्राउन्ड बढाउने काम भइरहेको छ र त्यसै कारण नै हजुरहरू यहाँ चाहिँ माटो देखिरहनु भयो होला। त्यहाँ चाहिँ त्यो माटोले उखानेर होइन फेरिदेखि एकदम काम भइरहेको छ। हजुरहरू हेर्न सक्नुहुन्छ बार चाहिँ एकदम स्ट्रङ बनाइरहेको छ। र यो दर्शक बस्ने एरिया हो। यो दर्शक बस्ने एरिया यहाँभन्दा यता मात्र छ। यहाँ पनि यो अन्तिम यही हुने छैन। पहिला चाहिँ हामी त्यो घरमा पारिपट्टि गएर म्याच हेर्थ्यौँ, अब चाहिँ त्यो एलाउ छैन। त्यतापट्टि चाहिँ I think भिआइपीहरूको लागि बनाउने भइरहेको छ होइन, सुनेअनुसार, र त्यही नै हुन्छ। सो हजुरहरू यहाँ हेर्न सक्नुहुन्छ अपडेट जता पनि सबैतिरबाट चाहिँ ग्राउन्ड बढाउने काम भइरहेको छ। प्रायः चाहिँ यता यो एरियामा बढाइरहेको छ, यो एरियामा चाहिँ बढाइरहेको छ। पहिला चाहिँ यो बार चाहिँ यहाँ ठ्याक्कै त्यो जुन हजुरहरूले सिमेन्टको त्यो देखिरहनु भएको छ त्यहाँ थियो, अहिले चाहिँ हल्का पछाडि गरिएको छ र ग्राउन्ड पनि हल्का ठुलो बनाइरहेको छ। जुन पहिला कति मिटरको बाउन्ड्री मानौँ 70 मिटर 70 मिटरको थियो भने अब चाहिँ 80-85 मिटरको हुन्छ। र जुन हजुरहरूले यो हेर्दै हुनुहुन्छ यो चाहिँ डिजिटल स्कोर बोर्ड हुनेछ। सो हजुरहरूले हेर्न सक्नुहुन्छ त्यो दुई तले भइसकेको छ। र अब त्यसमा माथि यो माथिपट्टि जुन एउटा भाग देखिरहनु भएको छ त्यहाँ चाहिँ स्कोर बोर्ड लगाउने हुन्छ होइन, त्यो माथि। र यो दुई तले घरभन्दा साइडमा हजुरहरूले पुरानो स्कोर बोर्ड देखिरहनु भयो होला। र यहाँ तिनजना मान्छेले हजुरहरू हेर्न सक्नुहुन्छ पिचको निरीक्षण गरिरहेछ, कता कता के बनाउने नबनाउने। तिनजना मान्छे पनि त्यहाँ हुनुहुन्छ होइन। हल्का यो त्यो गर्दाखेरि नराम्रो आइरहेको होला होइन, मैले जुम गरेर हजुरहरूले देखाइरहेको छु। र जुन यो के भन्छ प्र्याक्टिसको लागि, प्र्याक्टिस सेसनको लागि जुन एउटा इन्डोर प्र्याक्टिस सेसन थियो त्यता पनि घाँस काटिसकेको छ। र अब इन्डोर प्र्याक्टिस सेसन चाँडै सुरु हुन्छ। अहिले मनसुनको समय भएको कारणले त्यहाँ पानी नै पानी भएको कारणले चाहिँ हल्का सुरु हुन सकिसकेको छैन। र तपाईँहरूले नेपाली क्रिकेट बस पनि हेरिरहनु भयो होला। यहाँ नेपाली क्रिकेट टिम बस यहीँ लागिरहेको छ, किनभने अहिले नेपाली खेलाडीहरू इन्डियामा छन्। त्यहाँ चाहिँ लिग टूको लागि लगातार साउन्ड हजुरहरूले सुनिरहनु भयो होला। यही तिनजना हाम्रो उहाँ दाइहरू चाहिँ काम गरिरहनु भएको छ र त्यसकै साउन्ड आइरहेको छ होइन। त्यो बारको काम भइरहेको छ, बारहरू स्ट्रङ बनाउने। र जुन पर्खाल थियो, पहिला पर्खाल थियो, त्यो पर्खाल चाहिँ हल्का अलिकति पर्खालभन्दा बार चाहिँ अलिकति पछाडि गरिएको छ यतापट्टि। र त्यो पर्खालहरू भत्काएर हल्का ग्राउन्ड चाहिँ ठुलो बनाउने काम भइरहेको छ। म अब हल्का जुम कम गर्छु अनि त्यसपछि हेर्छु। यो चाहिँ ब्याटिङ बलिङ गर्ने यहाँ पिच छ। हजुरहरूले अहिले चाहिँ एउटै देखिरहनु भयो होला, तर यसमा चाहिँ टोटल 8 पिचेसहरू बनाउने छ होइन, बनाइन्छ बिस्तारै। सो यो चाहिँ हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ टोटली यसरी गर्दाखेरि चाहिँ कस्तो भ्यू आइरहेको छ यो ग्राउन्डको वरिपरि। सो ग्राउन्डको बाहिर चाहिँ केही पनि त्यस्तो काम भइसकेको छैन, जे काम भएको छ ग्राउन्डभित्रै भइरहेको छ होइन। हजुरहरू हेर्न सक्नुहुन्छ यतातिर घाँस चाहिँ काट्न बाँकी छ र यतातिर पनि त्यस्तै छ घाँसहरू चाहिँ हजुरहरू हेर्न सक्नुहुन्छ त्यो चाहिँ। सो यो ग्राउन्ड वरिपरि एकदमै ग्राउन्ड एकदम दामी छ होइन, ग्रिनरी देखिरहेको छ। घाँसहरू ग्राउन्डको घाँस जुन हुन्छ नि ग्रास कटिङ भइसकेको छ। अस्ति आउँदाखेरि ग्रास कटिङ कतै कतै भएको थियो, अहिले चाहिँ हेर्न सक्नुहुन्छ हजुरहरू ग्रास कटिङ सबैतिर भइसकेको छ होइन। कतैतिर पनि ठुलो ग्रास चाहिँ देखिसकेको छैन, देखिरहेको छैन होइन। सबैतिर एक नासको एक बराबरको घाँस छ। यति चाहिँ चाहिन्छ क्याम्पको लागि भए पनि यति चाहिँ चाहिन्छ होइन। यता मेन चाहिँ यतातिर बाउन्ड्री बढाउने काम भइरहेको छ स्टेटमा, हजुरहरू हेर्न सक्नुहुन्छ। यो चाहिँ स्टेटतिरको भयो होइन, लङ अफ लङतिरको यतातिर चाहिँ अलिकति धेरै नै बढाउने काम भइरहेको छ, किनभने पर्खाल चाहिँ पहिला अलि उता थियो, तर त्यो पर्खाल भत्काएर अलि बढाउने काम भइरहेछ होइन। यो बार चाहिँ अलिक पछाडि गर्ने काम भइरहेछ। तिनजना मान्छे हजुरहरूले देखिरहनु होला, क्लियर नभए पनि अलिअलि देखिरह होला। यता पनि हजुरहरूले हेर्न सक्नुहुन्छ, एक दुईजना हुनुहुन्छ होइन, उहाँहरू चाहिँ त्यो बारको काम नै गरिरहनु भएको छ। सो अहिले चाहिँ आज चाहिँ यसका एकदम नै क्लियर छ। सो आज दिनभरि नै काम हुन्छ। हामी तपाईँलाई डेली अपडेट नै, डेली नभनौँ दुई चार दिनमा, हरेक दुई चार दिनमा हामी चाहिँ अपडेट लिएर आइरहेको हुन्छौँ त्यो क्रिकेट ग्राउन्डमा। एकछिनमा तपाईँले यता बाहिरको पनि हल्का म देखाइदिन्छु, भित्रको त देखाएँ। बाहिर चाहिँ त्यस्तो खासै केही पनि परिवर्तन भइसकेको छैन, हजुरहरू हेर्न सक्नुहुन्छ। बाहिर चाहिँ अलि त्यस्तै छ होइन। बाहिर पनि अब चाहिँ चाँडै परिवर्तन हुन्छ। बाहिर यो ठ्याक्कै म दर्शक छिर्ने गेटमा छु, यहाँ हजुरहरू हेर्न सक्नुहुन्छ। तर यहाँको एउटा चाहिँ के परिवर्तन भएको छ यहाँ चाहिँ हेर्न सक्नुहुन्छ। अस्तिसम्म यो घाँसहरू ठुलो थियो, तर अहिले चाहिँ यो काटिएको छ। यतातिरको झाडीहरू जुन थियो त्यो फ्रेस गरिएको छ होइन, हजुरहरू हेर्न सक्नुहुन्छ। सो यही नै यो परिवर्तन। यताको घाँसहरू जुन जुन थियो योहरू चाहिँ हल्का काटिरहेको छ। सो यो फ्रेस देखिरहेको छ। म त्यो साइडतिरबाट पनि गएर हल्का एकछिनमा अलिकति कस्तो भ्यू आइरहेको छ उतातिर नजिकबाट कस्तो जुन काम भइरहेको छ, म त्यतातिरबाट गएर एकचोटि भिडियोमा लिने प्रयास गर्छु। हजुरहरू स्किप नगर्नु होला। हेर्न सक्नुहुन्छ जहाँ जहाँ ग्रास काटिएको छ त्यहाँ त्यहाँ चाहिँ अलिकति मतलब अर्कै देखिरहेको छ र जहाँ जहाँ ग्रास छ त्यो चाहिँ अलि अर्कै देखिरहेको छ। अरू ग्रास कटिङहरू चाहिँ भइरहेको छ, हजुरहरू हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ एम्पायर बस्ने ठाउँमा यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू। यति नै हो पिच बलिङ ब्याटिङ गर्ने टोटल। र यसमै 8वटा पिच बनाइन्छ, 8वटा सानो सानो गरेर, मतलब किनभने एउटा पिचमा अब जसरी एउटा म्याच भयो भने त्यो पिचको हल्का हल्का अलिकति ड्यामेज हुन थाल्छ र जसरी एनपिएल भइरहेछ र अब कुनै पनि सिरिज हुँदाखेरि लगातार म्याच हुन्छ। सो एउटा म्याच चाहिँ एउटा पिचमा खेलाउने, अर्को म्याच अर्को पिचमा खेलाउने, त्यस्तो चाहिँ गर्ने भएको हुनाले यहाँ चाहिँ टोटल 8वटा पिच बनाइन्छ। यतातिर हजुरहरू हेर्न सक्नुहुन्छ, यो चाहिँ अलिकति ग्राउन्डभन्दा बाहिर पनि ग्रास कटिङहरू भइसकेको छ। यहाँ चाहिँ पहिला झाडी जस्तो हुन्थ्यो र अहिले चाहिँ काटिएको छ। यो भर्खर हिजो अस्ति काटेको हुनुपर्छ, किनभने त्योभन्दा पहिला चाहिँ म आउँदाखेरि यस्तै थियो। हजुरहरू हेर्न सक्नुहुन्छ म चाहिँ यहाँ भिआइपी बस्ने एरियातिर छु होइन। यतातिरको घाँस चाहिँ काटिसकेको छ, यो हेर्न सक्नुहुन्छ तपाईँहरू। यतातिरको चाहिँ फ्रेस गरिसकेको छ होइन। सो अब चाहिँ मेन काम यता अब के भइरहेको छ भन्दाखेरि ग्राउन्ड बाहिर पनि अब ग्रास कटिङहरू चाहिँ भइरहेको छ। यो चाहिँ भिआइपीहरू बस्ने एरिया हो। भिआइपी भन्दा भिआइपी वा पत्रकारहरू वा क्रिकेटरहरूको चाहिँ फ्यामिली बस्ने एरिया हो। र हजुरहरूले उता ग्राउन्ड देखिरहनु भयो होला, एकदम नै ग्रिनरी देखिरहेको होला हजुरहरूले। स्कोर बोर्ड, डिजिटल स्कोर बोर्डहरू पनि देखिरहनु भयो होला। सो यो भिआइपीतिर चाहिँ यतातिर खासै काम भइसकेको छैन। यतातिर काम गर्नुपर्ने त्यस्तो केही पनि छैन, ठिकै छ। तर जतातिर काम गर्नुपर्ने छ त्यतातिर चाहिँ काम भइरहेको छैन। उतातिर हजुरहरू हेर्न सक्नुहुन्छ चार पाँचजना दाईहरूले चाहिँ त्यो केही न केही के गरिरहनु भएको छ भन्दाखेरि त्यो माटोहरू यहाँ यतातिरको जुन ग्राउन्डहरू बढाइएको छ त्यो पुरानो माटो फाल्ने र नयाँ माटोहरू ल्याएर राखिरहनु भएको छ। र एक दुईजना खेलाडीहरू तपाईँहरू देखिरहनु भयो होला उता ब्याकग्राउन्डमा, उहाँहरू पनि प्र्याक्टिस सेसनको लागि आइसक्नु भएको छ। यो हेर्न सक्नुहुन्छ इन्डोर प्र्याक्टिस सेसनपट्टि तपाईँले यतातिरबाट देखिरहेको होला। सो अब त्यही नै हो। हजुरहरू प्लिज च्यानल चाहिँ सब्सक्राइब गरिदिनु होला, किनभने तपाईँहरूको लागि अपडेट लिएर आइरहेको हुन्छु। एकदम नै हेर्न सक्नुहुन्छ यो जुन यो बार देखिरहनु भएको छ त्यो बारबाट यतातिर मात्र दर्शक बस्न मिल्छ। अब चाहिँ यहाँसम्म यो लास्ट यताको बारसम्म यहाँसम्म चाहिँ यतिको बिचमा दर्शकहरू बस्न मिल्छ।
उतातिर चाहिँ अब चाहिँ त्यो जुन घर देखिरहनु भएको छ त्यो बारभन्दा उतापट्टि त्यतातिर चाहिँ भिआइपीहरू चाहिँ बस्ने म पनि सुन्दैछु र त्यही चाहिँ हुन्छ जस्तो लागिरहेछ। यता पनि हेर्न यो चाहिँ पिचको पनि घाँस काटिसकेको छ। अब चाहिँ अहिले अब चाहिँ कन्फर्म भइसक्यो। र यता कतै कतैतिर चाहिँ अलिकति माटो देखिरहनु भएको छ भने त्यो माटो चाहिँ थपिएको माटो हो। जहाँ चाहिँ माटो हल्का कमजोर छ, माटो राम्रो छैन, त्यहाँ चाहिँ माटो थप्ने काम भइरहेको छ। सो त्यसैले हजुरहरू त्यो देखिरहनु भएको छ। So thank you very much हजुरहरूलाई प्लिज भिडियो हेरिदिनु भएकोमा र सब्सक्राइब गरिदिनु होला। हजुरहरूको लागि एकदम नै मेहनत गरेर भिडियो बनाउने गर्छु। उताबाट आएर अपडेट दिन्छु होइन, पानी परेको बेला पनि जस्तो बेला पनि। सो एउटा सब्सक्राइब र एउटा लाइक मात्र गरिदिनु होला। हस् त आजको लागि यति नै, चाँडै म पानीको अपडेट दिनेछु। धन्यवाद।